नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल जलस्रोतमा धनी देश मानिन्छ, दोस्रो धनी देश भनेर हामी सानै केटाकेटी हुँदादेखि नै पढेको, अहिलेसम्म पनि त्यही कुरा नै रहि नै रहेको छ। जलस्रोतमा धनी देश, पानीमा धनी देश, खानेपानीमा कमजोर देश। जलस्रोतमा धनी देश, जलविद्युतमा कमजोर देश। अहिलेको हाम्रो नेपालको परिचय यो बनिरहेको छ। मध्य बर्खामा पनि हामी यति धेरै लोड सेडिङ खेपिरहेका छौँ कि जहाँ टुकीको सहारा लिनै परेको छ। खास गरी जलविद्युतको अर्थात् बिजुली बत्तीको विकल्पमा हामीले हरेक दिन सोचिराख्नु परेको छ। यही पेरिफेरीमा चर्चा चल्यो भारतीय प्रधानमन्त्री नेपाल आउँदाखेरि नेपालमा पिडिए गर्ने, पिटिए गर्ने भनेर राजनीतिक बहसको भन्दा विवादको विषय बन्यो। अहिले पनि विवादकै विषय बनिरहेको छ। नेपालले एउटा उत्तर दिनुपर्नेछ, उत्तर दिन नसक्दाखेरि कुरेर बसिरहेको अवस्था छ। नेपालको जलस्रोतमा अलिकति विकास गर्नको लागि यो पिडिए पिटिए कति सहायक सिद्ध हुन सक्छन् र नेपालको आफ्नै दृष्टिकोण के रहेको छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि जलस्रोतविद हुनुहुन्छ रत्न संसार श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
धेरै चर्चा गरेको हामीले सानैदेखि पढेको नेपाल जलस्रोतमा दोस्रो धनी देश भनेर र धेरै चाहिँ हजारौँ मेगावाट, 42,000 मेगावाट चाहिँ हामी विद्युत उत्पादन गर्न सक्छौँ भनेर, यो सब चाहिँ निबन्ध त होइन कतै यो?
एउटा कुरा चाहिँ म अलिकति तपाईँको माध्यमबाट मार्फत पनि भन्नु, यो दोस्रो तेस्रो हिसाब कहाँबाट आयो मलाई पनि थाहा छैन। म पनि धेरै अध्ययन गरेँ।
ए, ब्राजिल पहिलो, नेपाल दोस्रो भने यो
ब्राजिलले कहिल्यै म पहिलो हुँ भनेको छैन,
हामीले चाहिँ दोस्रो भनिरहेछौँ।
हाम्रा केहीले भनिराखेका छ होइन, किनभने अब तपाईँ छिमेकमा हेर्नुहोस् न,
केही मतलब हाम्रो सरकारी डकुमेन्टमै हेर्ने हो भनेदेखि पनि,
छैन, आधिकारिक रूपमा छैन
तर कैयौँ मन्त्री प्रधानमन्त्रीको भाषण
भन्छन् नि। अब त्यो नपढिकन भन्ने कुरा छोड्नुहोस् न, म तपाईँलाई उदाहरण दिन्छु। ब्राजिल कति छ मलाई त्यो पनि थाहा छैन, तर यी छिमेकमा हेर्नुहोस्, चिनको 300 मेगावाट क्षमता छ, के अरे 3 लाख मेगावाट क्षमता छ। भारतको तपाईँको 2-2.5 लाख मेगावाट क्षमता छ, हाम्रो 83,000 मेगावाट क्षमता हो, कसरी दोस्रो भयो? त्यसैले यो दोस्रो तेस्रो पछि नलाग्यो। तर तपाईँ अघि सुरुवातमा यो जुन पानीमा धनी भन्नुभयो नि, मलाई त्यसमा टिप्पणी गर्न मन छ क्या। नेपाल पानीमा पनि धनी होइन। तपाईँले भन्नु धारामा पानी आउँदैन, यदि पानीमा हामी धनी भए धारामा पानी आउँथ्यो नि।
खोलामा बगेको पानीमा त धनी हो नि
हो, खोलामा पनि धनी छैनौँ। तपाईँ सम्झिनुहोस्, एकछिन आँखा चिम्लेर नचिम विचार गर्नुहोस्, खोला कतिखेर पानी बग्छ?
बर्खामा।
4 महिना, बाँकी 8 महिना त खडेरी हो। त्यसैले नेपाल बाढी 4 महिना र खडेरी 8 महिना धनी हो, पानीमा धनी होइन।
त्यो त मोदीले भनिदिए यो चाहिँ खरे खोला, हाम्रो भाषामा भनौँ खरे खोलाको भर छैन, यो तिम्रो हुँदा पनि होइन भनेर
त्यो उहाँको भनेसँग म सहमत छैन र मलाई त त्यो उहाँले त्यसो भन्दा पानी र जवानी कुरा गर्दा ताली पनि पिटे, सबै दङ्ग परे।
हो।
म चाहिँ असहमत छु, किनभने ठिक छ ल, पहाडमा पानी अट्दैन प्रकाशजी, म एकछिन एकछिन मैले टुङ्ग्याउँ, पहाडमा पानी अट्दैन,
तर तपाईँकै कुराले पनि त होइन, जस्तो 4 महिना जुन पानी आयो नि
तर यो पानी जुन बगेर भारतमा अट्छ त, उसको भनाइ नमिलेको कुरा मैले बताएको। पानी पहाडमा अट्दैन, ठिक छ, हामीले बगेर देखाएको छौँ, तर उत्तर प्रदेश बिहारमा पनि अडिरहेको त छैन नि, बगेर महासागर सागरमा गइरहेछ। त्यसैले उसको भनाइ नै गलत हो। उसले जवानी कुरा गरेर हामीलाई तपाईँको हाम्रो म्यास्कुलिटीमा च्यालेन्ज गर्यो कि हामी सबै नपुंसक छौँ र सबै बाँझा छौँ र छैनौँ नि।
छैनौँ, तर हामी यस्तो कारखाना भइरहेछौँ कि उत्पादन गर्छौँ र हाम्रा मानिसहरू, हाम्रा दाजुभाइहरू चाहिँ
हो, त्यो चाहिँ हाम्रो देशको नीति निर्माताहरूको बुद्धि नपुगेर। अहिले तपाईँले पिटिए र पिडिएको सन्दर्भ जोड्नुभयो, त्यसै म जोड्छु। अहिले पिटिए र पिडिएको कुरा गरिरहेछ, तर हाम्रो उत्पादित मानिस, तपाईँ जुन शब्द प्रयोग गरेर हामी निकासी गरिरहेछौँ, किन? यहाँ रोजगारी नपाएर।
हो।
रोजगारी किन पाएको छैन? औद्योगिकरण नभएर। औद्योगिकरण किन भएको छैन? बिजुली नभएर। अहिले भएका उद्योगको हालत हेर्नुहोस् न।
अनि बिजुली चाहिँ किन छैन?
हो, यो समस्या नै यही हो कि तपाईँको 20 वर्षदेखि, 20 वर्ष अझ अब 23 वर्ष भन्नु पऱ्यो, 23 वर्ष अगाडिदेखि चाहिँ हाम्रा नीति अहिले जुन अहिले पनि मन्त्री सन्त्री भएको छन्, त्यति बेला पनि के भन्यो भने बिजुली निकासी गरेर धनी बनाउन सकिन्छ भन्यो।
हो,
हामी सधैँ निकासीको कुरा गऱ्यौँ। अब अहिले हामी के भयो, एकातिर निकासीको कुरा गरिरहेछौँ, तर अब मोदीले हम आपका दोब्बर करा देंगे भन्दाखेरि सबै दङ्ग भए। 150को 300 बनाउनु भनेको खुबै भए। यो विरोधाभास के भने हाम्रो नीति निर्माताले नेपालको आवश्यकता के हो, नेपालको स्रोत साधन के हो नै स्पष्ट भएन।
हामी पहिला पहिला हाम्रो घरमा बत्ती बलिसकेपछि अरूलाई बेच्ने हो कि पहिला हामीले बेचेर धन कमाउने अनि हामी चाहिँ उज्यालो हुने हो?
प्रकाशजी, अब म तपाईँलाई धन्यवाद दिन्छु।
यो कुरा मैले भन्नु पऱ्यो, तपाईँले भन्नुभयो, मैले भनिरहनै परेन, मेरो काम तपाईँले गरिदिनु भयो। एक्ज्याक्टली
ए, तपाईँको उत्तर त्यही थियो, मैले प्रश्न पो सोधिदिएँ।
कुरै छैन। र म त्यसमा अङ्क थप्छु, आँकडा थप्छु।
त्यसो भए हामी पहिला उज्यालोमा बस्नु पर्यो।
होइन, उज्यालो पनि म अलिकति त्यसलाई क्वालिफाई गर्न चाहन्छु। उज्यालो अहिले प्राधिकरणको सेवामा पहुँच भएका जनता चाहिँ 45% छ। अस्ति भदौ 1 गते एनुअल रिपोर्ट आयो भने मतलब 55% जनता त पहुँचै छैन। तपाईँ अहिले कति घन्टाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो त हामी सुकिला मुकिला प्रचण्डको भाषामा मात्रै हो। 55% गाउँमा बस्ने झुपडीमा बस्ने त बिजुली पहुँचै छैन। अब मेरो भनाइ के त भन्दाखेरि हामी सुकिला मुकिलाको आवश्यकता चाहिँ प्राधिकरणको आकलनमा 1200 मेगावाट छ र उपलब्धता तपाईँको अहिले हिउँदमा 300-400 हुन्छ र लोड सेडिङ हुन्छ। अहिले बर्सातमा पनि अब 787 मेगावाट पुरा क्षमता भइरहेको छैन र लोड सेडिङ भइरह, तपाईँले गुनासो गरिरहनु भएको छ। तर बाँकी 55% त बिजुली पहुँचै छैन भने उनीहरू त 24 घन्टा अँध्यारोमा बसिरहेको छ नि, त्यो भयो। अब अर्को उद्योग कुरा गर्नुहोस् अझ, अब त्यो 55%लाई हाम्रो स्तरमा ल्याउनलाई 1500 मेगावाट चाहिन्छ, 2700 मेगावाट भयो। अब उद्योगको कुरा गर्नुहोस्, कुनै उद्योग पूर्ण क्षमतामा चलेको छ अनि उद्योगलाई गोली मार्नु छ, तपाईँको हालत के छ? तपाईँ डिजेल जेन नचाहेको प्रोग्राम के अरे टेलिभिजन सञ्चालन गर्न सक्नुहुन्न। अब मैले अर्को आकलन गरेर हिसाब गरेर यो तपाईँको मोरङ सुनसरी, पर्सा, बारा पर्सा, नवलपरासी, रूपन्देही हरेकमा कमसेकम 200 मेगावाट चाहिने अवस्था छ विद्यमानलाई। अब जुन तपाईँको विद्यमान त रोजगारी पाइरहेछ तर काम पुरा पाइरहेको छैन, तर जुन विदेश गइरहेछ उनीहरूलाई नयाँ उद्योग स्थापना नभइकन हुँदैन भनेपछि अर्को 1000 मेगावाट चाहियो, 27,000 3700 भयो।
हुँदैन।
अब तपाईँ खाना केमा पकाउनुहुन्छ? खाना एलपिजीमा। अब हाम्रो साथीहरूले एउटा हिसाब गर्नुभएको छ, सहरी जहाँ एलपिजीको पहुँच छ त्यो एलपिजी विस्थापित गर्न अर्को 1000 मेगावाट चाहिने रहेछ हगि। त्यस्तै तपाईँ अब तराईतिर कति घुम्नुभयो, पक्कै घुम्नुभएको छ, पुग्यो।
भनेपछि 4700 मेगावाट भयो अब।
अझ तपाईँ गर्न नछोड्नुहोस्, जोड्नु नछोड्नुहोस्। अनि चाहिँ तराईमा तपाईँको सिँचाइ केबाट गर्छन्? सुखायामा भूमिगत पानी पम्पले तानेर 700 मेगावाट छ, कति भयो?
हो।
5400 भयो। अनि पछि अब तपाईँ अब कुन साधन चढ्नुहुन्छ, कुनै कुनै साधन चढ्नुहुन्छ, कहिले डिजेल पाइएन, कहिले पेट्रोल पाइएन, त्यसलाई यातायातलाई विद्युतीकरण गर्नु त्यो समस्या पनि हट्छ।
ओहो।
अब पेट्रोल पदार्थमा हाम्रो 120 अर्ब त गइरहेछ भने अर्को 500 मेगावाट चाहियो। अर्थात् आजको मितिमा नै नेपालको लागि 5900 मेगावाट चाहिन्छ आजको मितिमा। अहिले हाम्रो सबै सप्रेस ग्रोथ सिनेरीमा छ, कसैले पुरा यहाँ दिल खुलाएर काम गर्नु पाइरहेछ। तपाईँको भन्नुहोस्, तपाईँको लागत कति छ? तपाईँ डिजेल जेन चलाउनु पर्न साथै तपाईँको निर्मल गुरुङजीलाई कति मर्का परिरहेछ, अन्डरस्ट्यान्डेबल हो।
ओहो। हो त।
त्यसकारण तपाईँले दिनुभएको उत्तरलाई मैले पुष्टि मात्रै गरेँ, पुनर्पुष्टि अङ्क मात्रै दिएको। त्यसले गर्दाखेरि जबसम्म हामीले हाम्रो विभिन्न सेक्टर घरायसी, औद्योगिक, यातायात, कृषि सबैलाई पुग्ने गरी मनग्गे बिजुली के अरे पुर्याउँदैनौँ, आपूर्ति गर्दैनौँ, तबसम्म निकासी कुरा गर्नु मूर्खता हो। तर एउटा थप्न चाहन्छु, बिजुली भने यस्तो चिज हो जुन तपाईँले कलम उत्पादन गर्नुभयो, बिक्री भएन राख्नुहोस्, भोलि बिक्री हुन्छ। तर बिजुली तपाईँ भण्डारण गर्न मिल्दैन, त्यस कारण निकासी गर्नुपर्छ। खेर गयो भने, खेर जाने स्थिति छ भने। तर अहिले तपाईँको हामीका आफैलाई पुगेको चाहिँ खेर जाने कुरै गर्नु पर्दैन
खेर जाने कुरा पनि बर्खामा चाहिँ हाम्रो खेर जान सक्ला, हिउँदमा त फेरि जाँदैन।
होइन। बर्खा र हिउँदमा पनि अब यो अझ तपाईँले प्राविधिक कुरा गरेर म त्यसमा थपिदिन्छु। अहिले नेपाल विद्युत प्राधिकरणले अब तामाकोसीहरू आएपछि, माथि तामाको आएपछि बिजुली खेर जान्छ भनिरहेछ, त्यो पनि सोचको नपुगेर हो। किनभने अब तपाईँले पूर्वतिर घुम्नुभयो होला, चिया बगानहरू छ, हरियो चियापत्ती के भइरहेछ?
हो।
भारत गइरहेछ, नेपालमा प्रशोधन हुँदैन। अब नेपाली हरियो चियापत्ती भारतमा लगेर उसले चाहिँ ब्रान्डिङ गरेर दार्जिलिङ चिया पनि संसारमा पिटिरहेछ र चियापत्ती टिप्ने समय बर्खामा हो। भने मतलब जति बेला यो प्राधिकरणको भाषामा खेर जाने हो त्यति बेलाका खपतलाई चिया उद्योग त छ नि, फेरि उसलाई सुखायामा चाहिँदैन। त्यो के अरे पात चियाको पात पलाउने नै यो बर्खा बर्सातमा हो, अरू बेला चाहिँदैन। त्यसैले यो सिजनालिटीको हिसाबले जस्तो यार्सा गुम्बु भन्नुहोस् न, यार्सा गुम्बुले कति मान्छे मरिरहेछ इत्यादि भइरहेछ, यार्सा गुम्बु अहिले के भइरहेछ? जे जस्तो त्यो निकासी भइरहेछ।
हो।
यार्सा गुम्बु पाइने बेला पनि यही नै हो, हो कि होइन? तपाईँको हिउँदमा पाइँदैन। यति बेला यार्सा गुम्बु प्रशोधन गरेर औषधि निर्माण गर्ने उद्योग खोल्नुभयो भने बिजुली खपत हुँदैन। अब अर्को तपाईँको अहिले अब समाचार आइसक्यो रासायनिक मल पाइएन भनेर, जहिले पनि धान रोप्ने बेलाकै रासायनिक मलको कुरा आउँछ।
जहिले अभाव हुन्छ।
जहिले पनि रासायनिक मल कारखाना यति धेरै तपाईँको लाग्छ, बिजुलीको त जति भए पनि पुग्दैन। फेरि रासायनिक मल मध्ये नाइट्रोजनवाला चाहिँ त्यसलाई कच्चा पदार्थ पनि चाहिँदैन, हावाबाट हुन्छ। भने नेपालले चाहिँ के सोच्नु पर्यो भने एकातिर बढी से बढी बिजुली उत्पादन गर्दै जानु पर्यो र समानान्तरमा बिजुली खपत हुने उद्योगहरू स्थापना गर्दै जानु पर्यो।
एउटा रासायनिक मलको कारखाना खोल्नु पर्यो भने त 300-400 मेगावाट त त्यसैले छुट्याउनु पर्यो होइन?
हो, त्यो सोच पुगेन। अब योजना आयो भने हुन त अब मोदीले
मतलब अहिले नै चाहिँ हामीले टाउकोमा हात लाएर ला बिजुली खेर जाने भयो हाम्रो उत्पादन भनेर अहिले रुनु कराउनु पर्दैन।
त्यो त बेकारको, त्यो त भिजनलेसनेस हो।
किन रोइरहन्छ प्राधिकरण?
प्राधिकरण रोइरहेको छैन।
होइन, अबको 5 वर्षपछि, अबको 3 वर्षपछि चाहिँ हामी मुक्त हुने अरे, 5 वर्षपछि चाहिँ हामी बेच्न सक्ने का त्यो हैसियतमा पुग्छौँ भन्ने जुन
प्राधिकरण यो अङ्ग्रेजीमा एउटा वर्ड छ क्या, लोडेड भन्ने। तपाईँले 3 वर्षपछि लोकसेवा मुक्त हुने भन्नुभयो, जुन असम्भव छ।
यो भने चाहिँ मेलम्चीको पानी आउँछ र खाउँला भने जस्तै हो यो।
होइन, म पनि त्यो हिसाब गरेर बताउँछु। एकछिनलाई मैले अघि जुन खाका कुरा त्यसलाई बिर्स्यौँ। प्राधिकरणकै अनुसार तपाईँको 3 वर्षपछि उसको माग 1500 मेगावाट हुन्छ हगि। र हाम्रो कुलेखानी दुईवटा बाहेक सबै नदी रन अफ रिभर छ हो।
ओहो,
अब सुखायामा 1500 मेगावाट पुर्याउनलाई तपाईँको जडी क्षमता त 4500 मेगावाट चाहिन्छ। अब तपाईँको 3 वर्षमा 3700 मेगावाट थपिन्छ, तपाईँ पत्याउनुहुन्छ? हो, त्यो पहिला त मैले लोडेड भने, त्यसकारण त्यो स्टेटमेन्ट नै गलत छ। अब वास्तव यो उनीहरूले के अरे घोषणापत्रमा हाले, मन्त्रीले पनि त्यही दोहोऱ्याउँछ, काङ्ग्रेस पनि एमाले त्यही दोहोऱ्याउँछ। असम्भव छ। म लेखेर दिन्छु, सही गरेर दिन्छु, सम्भवै छैन। लाटो हिसाब गर्नुहोस् न,
3 वर्षपछि हामी चाहिँ उज्यालो उज्यालोमा हुन्छौँ भन्ने कुरा चाहिँ अहिलेको लागि कोरा कुरा हो।
एकदम
तथ्याङ्कले त्यही भन्छ भनौँ न, होइन? तपाईँले भन्नु मैले भन्नु त फरक कुरा भएन होइन?
हिसाब फेरि गलत हुँदैन। हो, हिसाब गलत हुँदैन।
राजनीतिमा फरक होला हिसाब होइन, तर यो तथ्याङ्क शास्त्रले
अझ चुनावमा जित्न के के भन्छ भन्छ भिन्नै कुरा हो। तर अब फेरि कतिपय हाम्रो नेपाली समस्याले के भन्दाखेरि नेपाली मतदाताहरू यी नेताहरूले यसो विद्वता छाँटेपछि हो न हो भन्न ठान्छन्। अब तपाईँ जस्तो म जस्तो बेकुफ निस्किन्छ अनि उनीहरूलाई समस्या हुन्छ।
होइन पो भन्ने यिनीहरू भनेर होइन।
तर सत्य, ध्रुव सत्य त्यो हो।
सत्य के हो भन्दाखेरि 3 वर्षपछि पनि हामी अँध्यारैमै हुन्छौँ।
अब 3 वर्षमा तामाकोशी एउटा तयार हुने हो 456 मेगावाट, त्यसबाट आउने तपाईँको 150 मेगावाट सुखायाममा, अरू कति के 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 आउँछन् भन्छन्। ल ठिकै छ मानौँ न, उनीहरूले के भनेको छ 1700 मेगावाट हुन्छ, हाम्रो माग चाहिँ 1500 मेगावाट खेर जान्छ, ल माने। तर सुखायाममा त तपाईँको 1700 मेगावाट उत्पादन कति हुन्छ मलाई बताउनुहोस् न, 500 600, माग तपाईँको 1500 छ। त्यो पनि प्राधिकरणको प्रक्षेपणमा बसेर मैले अघि दिएको आँकडामा जाने हो भने त
त्यो त कुरै भएन, त्यसमा त तपाईँको 5900 चाहिहाल्यो होइन, आजको मितिमा 6000 भन्नुहोस् न, 6000 मेगावाट चाहियो।
आज त्यो पनि 6000 हो
तर होइन, प्राधिकरणलाई नै आधार मानिदिने, ल तिमी नै विद्वान रहेछ भनेर मानिदिने हो भनेदेखि पनि नपुग्ने हो।
पनि पुग्ने सम्भावना छैन।
त्यसो भए यो 3 वर्षमा हामी मुक्त हुन्छौँ भनेर यो भाषण नगरौँ।
होइन, तपाईँ भाषण गर्ने पेसा हुनु, म पेसा छैन। अब गर्नेले गरिरहेछन्, तपाईँको जनतालाई भुल्याउनु सकिन्छ भन्ठान।
उहाँहरूले चाहिँ नगर्दै बेस हुन्थ्यो होइन, स्वास्थ्यको लागि उहाँहरूलाई हानि फाइदाजनक हुन्थ्यो।
त्यसलाई अर्को किसिमले हेरौँ न, उहाँहरूले यो कुरा भनेर हिँडेका कारणले उहाँहरूको तौल घटिरहेको उहाँले बुझ्नु भएको छैन नि।
अहिले मोदी नेपाल आइसकेपछि चाहिँ बडा चर्को स्तरमा चाहिँ बहस भइरहेछ, साँच्चै जलस्रोत यस्तो रहेछ हाम्रो, त्यसमा सम्पन्न पनि रहेछौँ हामी, अथाह चाहिँ त्यो जलविद्युत उत्पादन पनि गर्न सक्ने रहेछौँ र अब यतैतिर लाग्नुपर्छ र यस मार्फत नै नेपालको समुन्नति हुन्छ भनेर यो पिटिए र पिडिए जुन दुईवटा चर्चामा छ, त्यस मार्फत चाहिँ नेपाल कति समृद्ध हुनसक्छ?
यसले के अरे अलिक झर्रो अहिले पिटिए कुरा गरौँ, झर्रो कुरा गरौँ है।
पहिला पिटिएमै जाउँ, पहिला पिटिएमै छ, झरो झरो।
अब तपाईँलाई मलाई यदि दुधको आवश्यकता छ भने दुधको आपूर्तिको व्यवस्था गर्नु पर्यो र दुधको व्यापार गर्ने हो भने पहिला आफ्नो आवश्यकता पूर्ति गर्नु पर्यो। अब त मैले अघि हिसाब दिएँ, नेपाललाई आजको मितिमा 6000 मेगावाट झन्डै आवश्यक छ, अर्को 5 वर्षपछि सजिलै 9000 मेगावाट आवश्यक हुन्छ।
ओहो,
अब हामी निकासी गर्ने अवस्थामा छौँ त? छैनौँ। अब भारतको कुरा गर्नुहोस्, भारतमा यस्ता पनि ठाउँ छन्, जहाँ चाहिँ 20 दिनमा एक केही क्षण 2-3 घन्टा बिजुली आउँछ। अब उसले निकासी गर्न सक्छ? मोदीले नै भन्यो नि 150ले दोबर गर्छु भनेर। अब मैले जुन आकलन गरेँ त्यसमा त त्यसले छोप पनि लाग्दैन, हात्तीको मुखमा जिरा मात्रै हो। त्यसैले यो के अरे यदि हामीलाई दुध चाहिएको भने हामीले अथवा गाई अथवा भैँसी दुहुन पर्यो। अब अन्यथा साँडे दुहेर त दुध आउँदैन। अहिले भारत नेपाल दुवैको अवस्था बिजुलीमा साँडेको अवस्था छ, न भारतसँग बिजुली छ न नेपालसँग बिजुली छ। यो पावर ट्रेड एग्रिमेन्ट व्यापार गर्ने कुरा चाहिँ
बिजुली उसलाई पनि चाहिएको छ, बिजुली हामीलाई पनि चाहिएको छ।
उसलाई पनि नपुगिराखेको छ, नपुगिरहेछ। अनि कसले कसलाई यो अर्को
हामी कहाँ चाहिँ जुन अलि यो पिटिए गर्नको लागि भनेर अहिले जसरी तयार भएको अवस्था छ नि, यो चाहिँ बढी हुन्छ। बढी भएपछि कसलाई विद्युत बेच्ने, खास गरी लगानीकर्तालाई आकर्षित गर्नको लागि पिटिए जरुरी छ भन्ने जुन तर्क छ नि, यसमा कति दम छ?
बिल्कुलै दम छैन। अब यहाँ एउटा के पनि समस्या
होइन, यसमा छ नि सर, जस्तो राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि पहिला बजार सुनिश्चित हुनु पर्यो भन्ने
होइन। बजारको परिभाषा के हो? जुन मैले आकलन तपाईँलाई भर्खर बताएँ, 6000 मेगावाट यहाँ आवश्यक छ भने यो बजार हो कि होइन? यो बजार हो कि होइन?
बजार हो, तर यो बजारमा जुन खपत हुन्छ यसले र यही उत्पादित जुन हाम्रो लागत छ त्यसलाई कहिले चाहिँ हामीले फेरि पूर्ति गरिसक्यौँ?
कहिले अरे? अब तपाईँ पिडिए पछि गर्दै हुनुहुन्छ, तर पनि म उदाहरण दिन्छु। माथिल्लो कर्णाली पिडिए गर्दैछ। अहिले माथिल्लो तामाकोसीको बिजुलीको लागत प्रति युनिट लागत कति थाहा छ? 1 रुपियाँ 70 पैसा। माथिल्लो कर्णालीको लागत कति हुन्छ थाहा छ? 1 रुपियाँ। त्यो संसारमै आकर्षक उत्कृष्ट साइट हो। त्यसले गर्दा लागत नउठ्ने समस्या छैन। आजै तपाईँको औसत दर 10-11 रुपियाँ तिर्नु भएको छ हामी सबैले भने त्यो माथिल्लो कर्णालीको बिजुली 1 रुपियाँ पायो भने, 1 रुपियाँ उत्पादन हुन्छ भने 9 रुपियाँ नाफा भइसक्यो।
ओहो,
त्यसले बजार नपाउने कुरा गर्नु जरुरी छ र?
जति पाउँछ।
अथवा अर्को भन्नुहोस् न,
र फेरि तपाईँको अर्को आँकडा 6000 मेगावाट त छँदैछ, खपत हुन सक्ने ठाउँ जति पनि रह्यो, उत्पादन भयो भनेदेखि यहीँ खपत हुने भयो, यहीँबाट आम्दानी पनि हुने, जेनेरेट पनि हुने भयो, होइन?
छँदैछ छ मात्रै होइन,
त्यसो भए हामीले अहिले भारत सारत अथवा बङ्गलादेशसम्मको पनि चर्चा छ नि यहाँ त, त्यो हेरिराख्नु परेन।
आवश्यक छ र मलाई त्यही। तर यसमा एउटा डिस्कनेक्टको कुरा गरौँ। तपाईँले जुन अहिले प्राधिकरणले यसो भनिरहेछ अनि मैले अर्को डाटा ल्याएँ, यसको बिचमा चाहिँ डिस्कनेक्ट छ क्या, त्यो साँचो हो। मैले एक थोक कुरा गरिरहेको छु, म पूर्व कुरा गरिरहेको छु, उसले पश्चिम कुरा गरिरहेको जस्तो अवस्था। तर त्यसको कारण के भने प्राधिकरणले चाहिँ आफ्नो अहिले विद्यमान ग्राहकको बेसलाई हेरेर उसले माग प्रक्षेपण गर्छ। प्राधिकरणको काम माग सिर्जना होइन भने त ल उद्योग स्थापना गर भनेर प्राधिकरणले भन्न सक्दैन, ल तपाईँ यातायात विद्युतीकरण गर प्राधिकरणले भन्न सक्दैन, उसको काम होइन
माग भयो भनेदेखि बल्ल उनीहरू सोध्छ उसले,
हो। अब त्यो काम कसको त? नेपाल सरकारको, योजना आयोगको। अब दुर्भाग्य के भन्दाखेरि जसरी भारतमा योजना आयोग खारेज गर्यो मोदीले, नेपालमा योजना आयोग खारेज गर्नु अवस्था त्यही आयो। पोहोरको राष्ट्रिय विकास परिषदमा मलाई पनि झुकेर बोलाएको थिएँ, मलाई माननीय सदस्य बनाएको थिएँ र मैले त्यही भनेर आएँ, नेपाल के अरे राष्ट्रिय विकास के अरे राष्ट्रिय योजना आयोगको काम प्राधिकरणको चस्मा लगाएर हेर्ने होइन, उसले त्योभन्दा माथि चढ्नु पर्यो। डिमान्ड क्रिएसन जुन अङ्ग्रेजीमा भन्छ नि, त्यो काम योजना आयोगको हो नि।
ए प्राधिकरणको भाषा बोल्ने होइन उसले।
किन बोल्ने
तपाईँले मलाई बिजुली चाहियो भनेपछि उहाँलाई 5 चाहिँ मेगावाट चाहिन्छ सपोज मानौँ भनेर ल भनेर स्वीकृत गर्ने काम होइन,
होइन नि? होइन, नयाँ उद्योग स्थापना गर्ने काम प्राधिकरणको हो, यातायात विद्युतीकरण गर्ने प्राधिकरणको हो, डिजेल जेनेरेसन ल्याउनै पाइँदैन भन्ने काम प्राधिकरणको हो।
होइन नि। त्यसो हो भने नि, त्यसो भनेदेखि चाहिँ हामी कहाँ अहिले जुन ढङ्गले बहस हुन्छ नि सरकारी स्तरमा भनौँ, त्यसो भए यो त गलत भयो नि त। त्यसो भए
होइन, त्यो गलत नभए तपाईँले मलाई बोलाइराख्नुहुन्थ्यो, तिनीहरूको मात्रै भाषण सुनेर बस्नुहुन्थ्यो। त्यो गलत हुनाले म जस्तोलाई तपाईँले बोलाएर कुरा सुन्नु पर्यो। र तपाईँको एउटा महत्त्वपूर्ण भूमिका, तपाईँको सगरमाथा टिभी टेलिभिजनको महत्त्वपूर्ण भूमिका नै के भन्दाखेरि 3 वर्ष लोड सेडिङ हुन्छ भनेको कुरो साँचो होइन रहेछ। त्यो कुरा आउने भन्दा म जस्तो चाहियो नि, तपाईँ जस्तोले यहाँनिर साहस गरेर प्रश्न सोध्नु पर्यो नि।
हो,
नत्र त तपाईँको अधिकांश पत्रकार त हजुर हजुर भन्ने खालका हुन्छन्, यस्तो फरक धारको प्रश्नै सोध्न आँट गर्दैन। तपाईँले गर्नु भएको छ, सगरमाथा टेलिभिजन गरिरहेको छ, भोलि सायद अब तपाईँको निर्मल गुरुजीलाई अप्ठ्यारो पर्ला, त्यो भिन्नै चिज हो। तर यो कुरा बाहिर चाहिँ ल्याउनु जरुरी छ। तपाईँले चाहिँ यो तपाईँको सञ्चार माध्यमले देशको ठुलो सेवा गरिराखेको छ।
त्यसो भए पावर ट्रेड एग्रिमेन्ट PTA यो अहिले जरुरी विषय होइन। यो
र अरू यसको पार्ट, अर्को पार्ट भनौँ, तपाईँले यो डेभलपमेन्ट कसरी हेर्नु भएको छ? 1997मा पनि पावर ट्रेड एग्रिमेन्ट भएको थियो, जुन संसदले अनुमोदन गरेन। 2010मा नेपालले अर्को पावर ट्रेड एग्रिमेन्टको ड्राफ्ट पठाएको थियो, भारतले कुनामा फ्याँक्यो।
4 वर्षपछि
पछि त्यो पठाएन उसले agreement for cooperation power sector अर्को पठायो। भने मतलब ऊ पावर ट्रेडमा विश्वास गर्दैन,
त्यो आएको पनि 4 महिनासम्म फेरि हाम्रो सरकारले लुकाएर राख्यो।
लुकाएर राख्यो। अब अहिले पनि अहिले फेरि भएकै
रोचक छ है यो। 1996 देखि 2014 सम्म जम्मा दुईचोटि तीनचोटि पत्र आदान प्रदान भए।
हो। र अहिले फेरि नयाँ तपाईँ के भन्दाखेरि यो मोदी फर्केपछि यो तिनवटा दलको कार्यदल बनाएको थियो, तपाईँले कतिको सुन्नुभएको छ? म नाम लिन सक्छु, रामशरण महत काङ्ग्रेसबाट, नारायण काजी श्रेष्ठ माओवादीबाट र भीम रावल एमालेबाट बसेर उहाँले अर्को ड्राफ्ट बनाउनु भयो। त्यो भारत गएको छ, भारतलाई फेरि त्यो मन परेको छैन, उसले 25वटा प्रश्न सोधेर पठाइरहेछ। किनभने ऊ चाहिँ पावर ट्रेडसँग जेनेरेसन लिङ्क गर्न चाहन्छ। र
कसरी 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 पावर ट्रेडसँग
पावर ट्रेड भनेको हामीसँग बढी भएको बिजुली लिने दिने बिक्री गर्ने, उसँग बढी छ भने हामीसँग बढी छ भने जुन छँदै छैन, भारतले त्यो भारत फेरि नबुझ्ने छैन, हामीभन्दा धेरै गुणा बुझ्छन्।
लिने लिने
अनि उसले के भन्छ भन्दाखेरि यसलाई चाहिँ जेनेरेसन जोड्नु पऱ्यो भन्छ।
जुन कुरा उसले पठाएको मे 2014 पठाएकोमा थियो, उसले त्यसमा चाहिँ त्यसैले उसले पावर ट्रेड एग्रिमेन्ट भन्दैन, उसले पावर सेक्टर कोअपरेसन एग्रिमेन्ट भन्छ। यो फरकै यही हो कि भने मतलब उही यो म्युजिक जस्तो एउटा ट्वाङ भन्छ, एउटा टी भनिरहेछ। नेपालले यो अर्कै कुरा गरिरहेछ, भारतले अर्कै कुरा गरिरहेछ।
अर्कै कुरा यस पछाडि अर्को हामी कहाँ चाहिँ नियतमा पनि प्रश्न गरिराखेको छ हामी कहाँ चाहिँ, त्यो चाहिँ फेरि कति जायज छ नि? हुन त अलिकति राजनीतिक प्रश्न पऱ्यो यो, होइन?
होइन प्रकाशजी, तपाईँले उयो गरेर मान्नु, म त कुरा नचपाइकन गर्छु, त्यसमा शङ्कै छैन। दुर्भाग्य हाम्रो के त भन्दाखेरि हाम्रा नेताहरू, राजनेता भनाउनाहरूले कहिले पनि जसरी मैले यो खाका कोरेँ नि त्यस्तो खाका न आफूले कोरे, न तपाईँले मैले बसेर अहिले जुन कोर्यौँ त्यो खाकालाई न बुझ्ने प्रयास गरेँ। दुर्भाग्य के त भन्दाखेरि उनीहरू चाहिँ दिल्लीले के भन्छ, अब उही हो नि तपाईँको प्रशान्त झाको किताब पढ्नुहोस्, अनि पछि हाम्रो सुधीर शर्माको किताब पढ्नुहोस्, सबै दिल्लीले भनेअनुसार गर्छन्।
पिटिए जरुरी रहन्छ होइन?
छैन
अब होमवर्क चाहिँ हामी कहाँ बढ्तै एकदम गरमा गरम ढङ्गले भइरहेछ होइन?
भइरहेछ
भनेको यो एक दिन त पिटिए हुने हो अथवा सार्क अगाडि नै हुने हो कि?
होइन। बिहा गर्न है के अरे बेहुला बेहुली मान्नु पऱ्यो नि। अब भारत बेहुला कि नेपाल बेहुली मलाई थाहा छैन, तर भारत मान्नेवालै छैन। भारतलाई पिटिएमा चाख छैन। उसलाई थाहा छ म साँडे दुहेर दुध आउँदैन भनेर, उसलाई थाहा छ म कहाँ बिजुली छैन, भारतलाई पनि बिजुली छैन।
अनि उसले खोजेको के त हामीसँग?
उसले चाहिँ जसरी कोशी सन्धि, जसरी गण्डक सन्धि, जसरी महाकाली सन्धि भएको छ, त्यही हिसाबले अब सम्पूर्ण नदी नालामा सन्धि गर्न खोजेको छ।
तर उसको अलिकति चाहिँ दृष्टि थोरै परिवर्तन भएको, नेपालप्रति अलिकति नरम भएको कुरा त अस्ति मोदी आउँदाखेरि पनि देखियो नि, होइन?
तपाईँले नरम कहाँ देख्नु, मैले त देखिनँ।
हेर्नुहोस् न, त्यो चाहिँ उसमा पुनरावलोकन गर्नको लागि भनेर चाहिँ पञ्चेश्वरमा होइन के अरे एउटा कमिटी गठन गर्ने भने त
अब तपाईँको टाइम कति बाँकी छ, पञ्चेश्वर तानेर ल्याउनु भयो। पञ्चेश्वरको समस्या के भने यदि तपाईँले महाकाली सन्धि पढ्नुभयो भने त्यहाँ चाहिँ महाकाली रिभर कमिसन खडा गर्ने व्यवस्था छ सन्धिमा, तर पञ्चेश्वर विकास प्राधिकरण बनाउने व्यवस्था छैन। अब भने मतलब महाकाली रिभर कमिसन बनेपछि त्यसको मातहतमा प्रोजेक्ट वाइज प्राधिकरण बन्न सक्थ्यो।
अहिले त प्राधिकरण बन्यो।
त्यही त भन्ने म आउँदैछु, त्यही त बाउ जन्मिएको छैन, छोरो जन्मिसक्यो, छोरो बाउभन्दा अगाडि जन्मिएर यहाँ समस्या हुने भयो। यो मोदी, नरेन्द्र मोदी कुनै नयाँ कुरा भनिरहेको छैन बिचरा, खालि उसले भन्ने टोन फरक पर्यो,
त्यो उनले जुन कुरा भने पनि हाम्रो लागि कति हित गर्छ त्यो प्राधिकरण बनिसकेपछि चाहिँ कति हामीलाई गर्दैन?
हित गर्दैन। एउटै उदाहरण दिन्छु फेरि, तपाईँले महाकाली सन्धि राम्ररी पढ्नुभयो भने अथवा त्यति बेला समाचार पढ्नुभयो भने के भनेको छ भने पानी र बिजुली आधा भनेको छ। पानी के को लागि? सिँचाइको लागि। पञ्चेश्वर के भन्दैछ थाहा छ? नेपालमा 93,000 हेक्टर सिँचाइ गर्ने पानीले भारतमा 16 लाख हेक्टर सिँचाइ गर्ने आधा भयो। ठुलो समस्या त्यही छ। भन्ने बेला सन्धि गर्नमा आधा आधा भन्ने, अनि 93,000 र 16 लाख कसरी आधा भयो, मलाई त्यो बताउनुहोस् न।
अब यो प्राधिकरणले त्यसमा होमवर्क गरे भयो नि त,
अब प्राधिकरण तपाईँको यस्तो होमवर्क गर्ने पक्षमा भएको भए त तपाईँको काम आज 17 वर्ष ढिला हुँदै हुँदैन थियो, देखावा मात्रै हो।
यो देखावा मात्रै हो, यसो सोझा साझा मानिसलाई झुक्क्याउने।
मैले भन्नुपर्ने कुरा तपाईँले भनिरहेको छु, मलाई कस्तो आनन्द लागिरहेछ। त्यही त, आधा पानी कसरी भयो?
त्यसमै भारतको जुन दृष्टि नेपालप्रति छ र एउटा परम्परागत भनाइ छ हामी कहाँ, भारतको चाहिँ आँखा नेपालको नदीमा जलस्रोतमा भनौँ न छ भन्ने जुन छ, त्यो चाहिँ तपाईँको विचारमा सही नै हो?
100 गुणा सही, 100 भन्दा धेरै गुणा हुन सक्दैन, 100 गुणा सही, होइन 100% सही। यसको कारण म बताउँछु। तपाईँले नेपाल भारतको नक्सा हेर्नुभयो भने नेपालको कोशी, गण्डकी, कर्णाली, इभन महाकालीको पानी सबै गङ्गामा जान्छ। एउटा म तपाईँलाई आँकडा दिन्छु, गङ्गामा जुन पानी बग्छ नि सुक्खायामा त्यसको 71% भाग नेपालबाट योगदान हुन्छ। अब भारतको चिन्ता के थाहा छ? नेपालीहरूको बुद्धि फिर्यो, सद्बुद्धि आयो भने नेपालले चाहिँ सिँचाइ जस्तो कन्सम्प्टिभ युज गर्न थाल्यो भने उसका बगेर जाने पानीको परिमाण घट्छ। त्यसकारण उसले चाहिँ जे गरेर पनि नेपालमा पानीको कन्सम्प्टिभ युज नगराउनलाई भरमग्दो मेहनत गरिरहेको छ। त्यो मोदी होस्, मनमोहन सिंह होस्, नेहरू होस्, सबै एउटै हुन्छ।
ए पात्र परिवर्तन भएर केही हुनेवाला छैन।
भारतको एउटा ठुलो राम्रो कुरा चाहिँ म के भन्छु भने तपाईँको यो पोलिटिकल क्यारेक्टर्स चेन्ज हुन्छ, तर उनको जुन राष्ट्रिय नीति हुने हाम्रो जस्तो पिपल पाते हुँदैन।
यो मोदी आइसकेपछि चाहिँ नेपालप्रति, नेपाललाई एक त प्राथमिकतामा राखेको, दोस्रो नेपालप्रतिको नीति नरम भएको भन्ने जुन टिप्पणी छ नि हामी कहाँ त खुब भइरहेछ नि अचेल, तपाईँ पढिराख्नु भएको छ, देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, भाग पनि लिइराख्नु भयो होला, होइन?
अब दुर्भाग्यवश मैले पढ्नु सुन्न परिरहेछ, टिभीमा हेरिरहेको छु, म चाहिँ पत्याउन्न,
होइन, त्यसमै
बिल्कुल होइन। उसको जुन ट्र्याक छ ऊ त्यसमा अडिग छ,
उसको उद्देश्य जुन छ त्यसमा अडिग छ।
अडिग छ।
र अब तपाईँसँग समय छैन।
र उसको हामीसँग जम्मा 2-3 मिनटको
माथिल्लो कर्णाली त्यसैको उदाहरण हो। माथिल्लो कर्णाली त्यो जुन साइट हो त्यो संसारकै उत्कृष्ट साइट हो। त्यसलाई जलाशययुक्त बनाउनु पर्थ्यो। जलाशययुक्त बनायो भने के हुन्छ, नेपालले सुर्खेत, कैलाली, कञ्चनपुर, बाँकीमा सिँचाइ गर्छन्। तपाईँ सम्झिनुहोस्, सिँचाइ भनेर पानी खपत हुने प्रयोग हो। नेपालले त्यसरी सिँचाइ प्रयोग गरेपछि पानी तल बगेर जाने कम हुन्छ। त्यसले गर्दाखेरि उसलाई चाहिँ माथिल्लो कर्णालीलाई रन अफ रिभर बनाउन चाहिरहेछ, जलाशय बनाउन चाहिरहेको छैन। यो हाम्रो ठुलो झगडै त्यही छ। तपाईँको
त्यसलाई जलाशययुक्त बनाउने कि चाहिँ पानीको जुन बगेको सतह छ त्यसैमा रनर रिभर भन्छ, त्यसैमा चाहिँ।
रन अफ रिभर भन्छ हो। अब त्यो पनि भनेमा 900 मेगावाट बनाउने कि 4000 तान्जो मेगावाट बनाउने? 4000 मेगावाट बनाउने बढी बिजुली पनि आयो। र तपाईँको पानीबाट यसरी भनौँ न, यो माथिल्लो कर्णाली भनेको बिजुली मात्र होइन, पहिला पानी सुरक्षा। अहिले पनि तपाईँको पश्चिम मान्छे मर्या समाचार आइसक्यो फोहोर पानी खाएर। अनि अर्को खाद्यान्न सुरक्षा, भोकमरी अधिकारले मान्छे मरिराखेको छ। अब त्यो सुक्खायाममा अथवा 4 महिनाको खेती हुने सट्टा 8 महिना पनि खेती भयो भने खाद्यान्न कति उत्पादन हुन्छ। त्यसपछि ऊर्जा सुरक्षा। त्यसैले प्राथमिकता के भन्दाखेरि पानी सुरक्षा, खाद्यान्न सुरक्षा अनि ऊर्जा सुरक्षा। यसको लागि माथिल्लो कर्णालीलाई जलाशययुक्त बनाउनुपर्छ र 4180 मेगावाट बनाउनुपर्छ। यो मैले भने होइन, यो विश्व ब्याङ्कले गराएको अध्ययनले भनेको
त्यसो भए यो पिटिएको जुन हावा लगाइरहेछ नि, दक्षिणी हावा, यतातिर नबग के भयो?
होइन। प्रकाश, पहिला दक्षिणबाट आएकै होइन भने यो उत्तरबाट गएको। यहाँ उत्तरमा केही मान्छेहरू छन् जो चाहिँ पिटिए गर्न पाए, तपाईँले भन्नु भने यो लगानीकर्ताहरूको उद्धार हुन्छ भन्ने, त्योबाट आएको हो। र जुन लगानीकर्ताहरू फेरि आफूसँग पुरा पैसा छैन, लाइसेन्स लिएको छ, आयोजना बनाउनु आफूसँग पुरा पैसा छैन, अनि कोही विदेशी आउला अनि विदेशीलाई मार्केट कहाँ देखाउने भने भारत देखाउने। उनीहरूले नेपालमा भएको बजार देखिरहेछन्, देख्न चाहँदैन, हेर्न चाहँदैन। फेरि उनीहरूको दोष होइन, दोष नेपाल सरकारको योजना आयोगको, जसले चाहिँ आयोजनाको उत्पादित बिजुली खपत हुने कामको लागि औद्योगिकरणमा बढ्नु पर्यो, यातायातलाई विद्युतीकरण गर्नु पर्यो, सिँचाइमा तपाईँको डिजेललाई बन्द गर्नु पर्यो, एलपिजी विस्थापन गर्नु पर्यो। त्यो सोच चाहिँ नेपालको नीति निर्मातामा आएन। त्यसले गर्दाखेरि यी लगानीकर्ता कोट अनकोट भन्छु म चाहिँ यो अब के गर्ने त भन्दाखेरि भारतलाई पनि दिउँ, उनीहरूको चाहिँ सोच त्यो हो
त्यसो भए बढी बिजुली उत्पादन भएर वालछ्याल हुन्छ, हामी बडा चिन्तामा रहन्छौँ, हाम्रो लगानी पनि उठ्दैन, अनि हामी चाहिँ बडा टेन्सनमा हुन्छौँ। यो सोचिराख्नै परेन।
होइन। उहाँहरूलाई सोच्न त पर्यो, किन राज्यले काम गर्दैन नि, राज्यले उद्योग स्थापना काम गर्दैन। अब सिमेन्ट फ्याक्ट्रीलाई कति चाहिन्छ? तपाईँको कति किलोवाट केबीको डिजेल जेनेरेटर छ यहाँ? थुप्रो चाहिन्छ। यी तपाईँको अब न्यु रोडमा उनीहरूले डिजेल जेनेरेटर बिजुली किन्दाखेरि 42 रुपियाँ युनिट किन्छन्। एउटा साउजीले राखेको छ, उसले अरू पसललाई बाँड्छ, 42 रुपियाँ किनिरहेको छ। प्राधिकरण बिजुली 10 रुपियाँ पाइन्छ भने यहाँ बजार छैन भन्ने कुरा त गलत हो। तर योजना आयोगको कमजोरी, नेपाल सरकारको भिजन, अब भिजन शब्द फेरि नेपाली पनि छैन, यो के अरे दूरगामी सोचपूर्ण अवधारणा भन्छु म, नेपाली शब्द छैन, भिजन नभएको कारणले यो भइराखेको हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले जलस्रोतविद रतन संसार श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।